Life is like a bicycle. Balance त्यति बेलासम्म रहन्छ जति बेलासम्म तपाईँ हिँडिरहनुहुन्छ। आशा अनि भरोसा त्यो आफैसँग राख्नुहोस्। जिन्दगीले दिएको सबै थोक छ, त्यसैले आफ्नो मर्जीले बाँच्नुहोस्। बस ती पाइला कहिले नरोकिउन्। Today we are exploring a new beautiful destination. Keep watching, keep chilling.
एक्कासी म आउँदै थिएँ है, यो खटाक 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 साउन्ड आयो कि यहाँबाट, के भयो? What is this यार, के भयो बाइकलाई? ल ल ऊ भएन तनाव।
Shit.
एक्कासी म आउँदै थिएँ है, यो खटाक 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 साउन्ड आयो कि यहाँबाट, के भयो? यहीँनिर आइपुगेर हो, पुरै ख्याट क्याट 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 गऱ्यो क्या।
Oh my God! Wow!
कस्तो तनाव भयो यार, कस्तो साउन्ड आयो कि एक्कासी। खुल्यो है नट। ओहो पुरै खाइसकेको छ यार, घोटिसक्यो यार, नट फुस्केको रहेछ। देखिरहेछ नि यो यहाँनिर यही नट चाहिँ यो यस्तो बाहिर आइदिएछ कि यो डिसमा सबै यो स्याम्मै बसेछ अरू चाहिँ। अनि एउटा नट चाहिँ लुज भइसकेको रहेछ यार, नटहरू पनि। यो नट चाहिँ पुरै बाहिर आइदिएछ कि, अनि पुरा यहाँ टच भएर गोटी गोटी है यो खिसकेको छ कि यो नट चाहिँ। एक्कासी भयो क्या आउँदा आउँदै नट चाहिँ पुरै बाहिर आइदिएछ। ठ्याट यो देखिरह होला नि नट, यो नट चाहिँ कस्तो दुःख पाइन्छ यार। सानो सानो समस्याहरू भयो भने लास्ट बाइकलाई एउटा नट चाहिँ फुस्केर पुरै हल्ला गरेर कट्याक्न खिए हो कि यो। सो यहाँ चाहिँ अब यो नट हामी हाल्छौँ, अरू नटहरू पनि लुज छ, हल्का टाइट गर्छौँ, अनि त्यसपछि हामी निस्किन्छौँ नयाँ राइडमा। त्यो डिस्प्लेटमा टाइट गरेर कसेको नटहरू चाहिँ पुरा लुज भइसकेको रहेछ धेरै नटहरू, अनि एउटा नट चाहिँ फुस्केर बाहिर आइदिएछ। सानो सानो कुराहरू हामी केयरलेस गर्छौँ तर लास्ट दुःख दिन्छ क्या सानो सानो कुराहरूले पनि। सो यस्तो यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है guys. Again Vishal bro in the vlog यो बढी। तर यहाँ दुःख पाएँ नि त मैले आउँदा आउँदै, यहाँ बाइकको नट फुस्केर एउटा खट्याक यहीँनिर आइपुगेको थिएँ, खट्याक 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 गऱ्यो है, बिल्ला लाग्यो हुन्छ नि त्यो, अनि साउन्ड आएर फेरि फर्केर गएर माथि गएर बनाएर आएँ। अनि त्यही भएर टाइम लाग्यो। पछाडिको चस्मा लगायो, निकाल न ब्यागमा होला। आइच पानी त पर्दैन नि। भर्खरसम्म चाहिँ पुरा होइन डेडली पोल्ने सिटमा बस्दा बेलामा चाहिँ पोल्ने घाम थियो कि, अहिले एकछिनमै चाहिँ यस्तो शीतल गरे है। र आजको चाहिँ हाम्रो एउटा नयाँ राइड छ, तर त्योभन्दा अगाडि चाहिँ घोराई बजारमा एउटा काम छ, त्यो काम सकेर चाहिँ हामी राइडको लागि निस्किन्छौँ है। अनि हाम्रो राइड चाहिँ हुन्छ एउटा आज सानो सर्ट राइड, तर एउटा सानो मिठो राइड है। सो हेर्दै गर्नु। कस्तो बाटोमा थुपारिदिएको यार गिटी यार, कि बिछाइदिइहाल्नुपर्छ खाल्डोमा। त्यो ढुङ्गाहरू फड्केर आयो भने चाहिँ टेन्सन हुन्छ क्या। एकचोटि यस्तो साह्रो डेडली गएको कि बाटोमा यस्तै फालिएको एउटा ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ होइन ट्रकले कुल्च्यो, अनि त्यसपछि यस्तो कानबाट पुइँ गयो कि त्यो लाग्यो भए चाहिँ ठाउँ कि ठाउँ हुने हुन्थ्यो मान्छे होइन, कहाँ बाँच्थ्यो होला र। त्यस्तो इन्सिडेन्टहरू हुन्छ क्या बाटोमा ढुङ्गाहरू थुपारेपछि होइन। सो बाटोमा चाहिँ धेरै उतार चढाउहरू भयो, तर केही छैन होइन, राइडमा निस्केपछि कहिलेकाहीँ हुन्छ। र यो सब चिजहरूसँग चाहिँ हामी घुलमिल हुन पनि सक्नुपर्छ होइन। दुःख हुन्छ सुख हुन्छ, जस त्यही त हो लाइफ होइन। बाइकले पनि कहिले धोका दिन्छ, सधैँभरि कहाँ राम्रो हुन्छ र। सो हेलो गुड आफ्टरनुन नमस्ते, this is Sandeep Diaries from beautiful valley दाङबाट। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ एउटा हाम्रो नयाँ राइड, वान विक पछि चाहिँ विशाल र म फेरि आज नयाँ राइडमा छौँ। सवारीकोटमा चाहिँ विशाल र म सँगै थियौँ होइन, त्यहाँको राइडमा चाहिँ। सो आज फेरि दुईजनाको एउटा नयाँ राइड, दुईवटाको लागि नयाँ डेस्टिनेसन छ आज। राइड हुन्छ आज कहाँको भनेदेखि कर्जाइ ड्याम हो है। त्यहाँ चाहिँ एउटा ड्याम बनाएको छ अरे। अब लास्ट टाइमतिर चाहिँ भिजिटरहरूको थोरै भए पनि माहौल देखिरहेको छ त्यहाँ, र धेरैको मुखबाट सुने भएर चाहिँ आज त्यहाँ पनि गइदिउँ होइन, राइड हानिदिउँ, त्यहाँको पनि ब्युटी देखाइदिउँ तपाईँहरूको सामु भनेर चाहिँ जाँदैछौँ हामी। रमाइलो हुनेछ, सर्ट राइड हुनेछ, मिठो हुनेछ, छोटो मिठो है।
यति फर्स्टदेखि मलाई माइकले दुःख दिइरहेछ, यति दुःख दिइरहेछ। सो आज चाहिँ अस्ति ल्याएको माइक थियो त्यो पनि त्यस्तै परेछ। सो त्यही भएर चाहिँ यहाँ सोध्छु म रिटर्न हुन्छ कि हुन्न होइन, के हुन्छ, नत्र पहिला सोद्धा बेलामा चाहिँ प्रोसेस चलाउनुपर्छ, रिटर्न प्रोसेस हुन्छ भनेर भन्थेँ क्या अरे। सो हेरौँ, यहाँ त्यो दिन्छु यार, सोध्छु क्या। अस्ति ल्याएको माइक पनि उस्तै भयो क्या। अँ यार त्यो झ्यार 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 साउन्ड आउने यार, कामै छैन नि यार, त्यस्तो माइक राखेर के गर्ने के। बिजी हो त त्यो अस्ति जुन अर्डर गरेको माइक थियो नि, त्यो माइकले कामै गरेन के।
रिटर्न अप्सन तपाईँ 7 दिन कति दिनभित्रमा रिटर्न अप्सन हुन्छ, त्यहाँ फर्म भर्नुहोस् अनि त्यसपछि ट्र्याकिङ नम्बर आउँछ, त्यो ट्र्याक नम्बर लिएर हामी
कहिलेकाहीँ यस्तै सामान पर्छन् र गाह्रो हुन्छ कि।
अलिकति समस्या हुन्छ तर रिफन्ड हुन्छ।
हस् हस् धन्यवाद। गाह्रो छ गाह्रो छ, भ्लग गर्न पनि कहाँ सजिलो छ र यार, के पुग्दैन कहिले के पुग्दैन। मैले एकचोटि चेक गरेँ, त्यसपछि खत्तम भएपछि मैले फालिदिएको छु यत्तिकै। र आज चाहिँ 6 दिन, लगभग 6 दिन भइसक्यो। सो त्यही भएर अब 6 दिन भएपछि भोलि त 7 दिन भइहाल्छ र आज अब राइड गरिहालिन्छ भनेपछि त अब यो माइक पनि यत्तिकै खेर जाने भयो। लिटरली यार माइकले चाहिँ अति साह्रो दुःख दिइरहेको मलाई पहिल्यैदेखि हो क्या, यस्तो दुःख दिन्छ नि के भन्नु क्या। यस्तो राम्रो राम्रो होइन मोमेन्टहरू तपाईँहरूलाई सेयर गर्न चाहिरहेको हुन्छु, तर माइकमा साउन्ड नै आउँदैन क्या त्यस्तो त्यस्तै ठाउँहरूमा। अनि त्यो झन् अस्ति मगाएको माइक त झन् कामै छैन। घुम आउनु न, स्ट्यान्ड माथि गराउनु। दाजु आज पालो नौला छ है, चिट लगेर जान्ला, भोलि आउँछौँ है। होइन काम पनि छ क्या बाहिर, दुई तिनवटा काम छ, सक्नुपर्छ। चिट लगेर जान्छौँ, भोलि गरौँला। अहिले एकदम धेरै काम छ क्या अरू अरू ठाउँमा, त्यही त हो केटाहरू काम त बुझ्नु न। पानी पर्न आँटो, सिमसिम पानी पर्दैछ होइन, गाह्रो हुन्छ फेरि। जाउँ। एउटा कुरा के म तपाईँहरूलाई भन्छु होइन, यो जब राइड गर्ने बानी लाग्छ नि, लाइक त्यो एउटा राइडको म्याजिक हुँदो रहेछ क्या। एक दुई दिन नगर्ने हो भने होइन, लाइक त्यो के अपुग भयो जस्तो फिल हुन्छ कि। अनि त्यसपछि फेरि एउटा राइड गर्नु मन लागिहाल्छ। एक दिन बिरायो, दुई दिन बिरायो होइन, त्योभन्दा धेरै नसकिँदो रहेछ जस्तो फिल भयो क्या मलाई। लाइक त्यो अब चाहिँ टाइम भयो है राइड गर्ने भनेर त्यो कता कता आफूलाई पनि असन्तुष्टि मिलिरहेको जस्तो लाग्छ कि। ए कसम, सबै टिप्पर, यत्रो टिप्परहरू उहाँदेखि यहाँसम्म लाइन छ है। यो चाहिँ जे होस् अलिकति रुलभन्दा बाहिर गएको भएर चाहिँ यत्रो टिप्परहरूलाई चाहिँ यहाँ लाइनमा लगाइरहेको रहेछ। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट जान्छौँ। हाम्रो कर्जाई ड्याम भन्ने ठाउँ हुन्छ, जो चाहिँ अब एक वर्ष भयो त्यो ड्याम बनाएको चाहिँ, जस अलिकति ठुलो ताल टाइपको छ है, पोखरी टाइपको। अनि त्यहाँ चाहिँ मान्छेहरू लास्ट टाइमतिर अलिकति ठुलो भइरहेछ कि एज एउटा भिजिटरहरू चाहिँ होइन त्यहाँ गएर हेर्ने, रमाउने, बस्ने, एउटा चिल भाइब लिनलाई होइन, घुम्नलाई। ऊ पानी आउनु थाल्यो त, के हो यस्तो पारा, ओहो यस्तो हुनु भएन नि, गाह्रो पर्छ त, गाह्रो पर्छ। ओए तलतिर पानी पर्दा अब भयो टेन्सन, अब भयो छोडो रे छोडो।
टेन्सन।
ओए ओए ठुलो रहेछ त, ओहो ल्याम्मै गयो त यार स्ट्यान्ड त। जाउ जाउ उति हाल। एक्चुअलमा हामी जान लागेको ठाउँ चाहिँ घरैबाट कति होला र, आधी घन्टा नि लाग्दैन, 10 मिनटको बाटो हो कि होइन, 10 मिनटको बाटो हो भनेर चाहिँ हामीले बुझेको छ है। धारपानी जाने बाटोमा पर्छ भने यहाँनिर पानीले भेटाइहाल्यो। अब कुर्नुपर्ने भयो, कति टाइम हो, पुरा सस्पेन्स भइरहेको ठाउँ कस्तो होला भनेर। अघि त्यहाँको ब्याङ्क गयौँ फेरि देखाउँछु भनिरहेको छु, अझै पनि यहाँ छु पानी परिसक्यो फेरि देखाउँछु भनिरहेको छु होइन। Don't worry, देखाउँछौँ हामी होइन।
2 hours later.
सोध्नुपर्छ है, सोध्नुपर्छ, फेरि लुइँ लुइँ जाने होला र फेरि भट्कान्स पार्टी हुन्छ नि त, फेरि भट्किने हुन्छ। दिदीहरूलाई सोधौँ है। दिदी यो कर्जाईको ड्याम कहाँ हो? सिधै हो? ए हस्, ऊ यहाँ लेखेको छ कर्जाई लेक साइड। एच यहाँबाट रहेछ नि त, बाटोमा चाहिँ बोर्ड रहेछ है गाई चाहिँ, यहाँनिर देखाइदिइरहेको रहेछ, त्यो सजिलो होइन बोर्ड भएपछि। सो अहिले चाहिँ हामी आइपुग्यौँ कर्जाई ड्याममा। यो चाहिँ हाम्रो कर्जाई ड्याम। अब यहाँबाट हामी कहाँ जान्छौँ? अगाडि जान्छौँ, उतै जाउँ है बाइक लगेर। अँ त्यहाँ बाटो रहेछ, फुलहरू त फुलिरह, बाटो चिप्लो छ, अब आउँछ मजा। अब यहाँ चाहिँ हामी ड्रोन सट चेक गर्छौँ, चेक it out है गाइज।
घोराईदेखि दक्षिणतर्फ पर्ने यस कर्जाई ड्याम, जो ठुलो क्षेत्रफलमा हरियाली जङ्गल बिचमा फैलिएको छ, एउटा रमणीय ठाउँ हाम्रो Karjai dam. We spent a quality time here, a new experience, a sweet memory.
यो चाहिँ जसरी हुन्छ म्यानेज गरेर अथवा आफूले लिएर आइन्छ फोहोर भने चाहिँ होइन, अब व्यवस्थित तरिकाले चाहिँ कति लगेर फाल्नुपर्ने हो अथवा केही हो, तर यसरी चाहिँ फोहोर नगरिदिउँ भनेर चाहिँ म यहाँबाट पनि भन्न चाहन्छु। किनभने यस्तो राम्रो सौन्दर्यतालाई चाहिँ यसरी फोहोरहरूले चाहिँ हामीले होइन बिगार्नु भएन कि, होइन र? अनि फोहोर चाहिँ गरिदिनु भएन है यति राम्रो ठाउँमा। एउटा नेचरको जुन पिर हुन्छ नि त्यो चिन्ता सबैलाई हुनु पऱ्यो कि, लाइक अब मलाई छ, उसलाई छ होइन, धेरैलाई छ, तर होइन हामीले कतिपय चिजहरू चाहिँ त्यो जुन हुन्छ नि प्र्याक्टिकल्ली गर्न सकिरहेको हुन्नौँ कि। सो यो चिजहरूलाई चाहिँ केयर गरिदिउँ है, म सबैजनालाई भन्न चाहेँ। सो यो कुरामा चाहिँ hashtag save nature save life है। के हो माछा हो परेखा? खै हेरौँ न कसरी पर्दो रहेछ। माछा पनि छन् है ड्याममा। ए सेताला माछा। कति बेला डाँस्नु भयो यो? आधी घन्टा भयो। यत्तिकै राखिदिइराख्ने त परिरहेको छन् है। अनि यसो माछा मार्ने तरिका टक्क पिठोको चारो अनि माथिबाट टालो भाँडामा ट्याक्कै त्यो प्वाल पारिदियो अनि है माछा पार्टी। माछा मार्ने तरिका असली तरिका, अर्ग्यानिक तरिका। आजको राइड हाम्रो कर्जाई ड्यामको राइड तपाईँहरूलाई चाहिँ एउटा ब्युटिफुल मोमेन्ट सेयर गरेँ, मन पराउनु भयो होला भन्ने आश गर्दै अहिलेलाई चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ। सो माया सपोर्ट चाहिँ तपाईँहरूको रहिरहोस्, यही कुरामा चाहिँ केयर सपोर्ट रहिरहोस्, माया आत्मीय भइरहोस्। Till then be safe, ride safe. Sandeep Diaries is signing off. Bye bye, see on the next vlog. गएँ म है। ओ सेट म्यान, के हो पाराको कस्तो सही एकदम टल्काउँछौँ बाइक टिलिक्क हुन्छ, तर यस्तो बाटो हिँड्नुपर्छ कि यस्तो मन दुख्छ। त्यो कोही कोही तेल सकिन्छ, मेरो पनि सकिन्छ त अरू सकिसक्छ, डोब्ने मुखले तान्ने अनि हालिदिने।